नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बरु छेपारोले त्यति छिटो रङ फेर्दैन होला जति छिटो नेपालका नेताहरूले आफ्नो बोली फेर्छन्। यी नेताहरू कुन बेला के बोल्छन्, कोसँग मिल्छन् अनि कस्तो रङ फेर्छन् त्यसको कुनै टुङ्गो छैन। जसरी रवि गृहमन्त्री हुँदा ओली उनका दौतरी थिए, रविलाई सहकारीको आरोप लाग्दा ओलीले नि ढाल बनेर आरोपको खण्डन गरेका थिए। तर जब ओली प्रधानमन्त्री बने अनि रवि गृहमन्त्रीबाट हटे तब रविलाई जेल हाल्न ओलीले कुनै कसर बाँकी राखेका छैनन्। ठ्याक्कै ओलीको यो चरित्र अहिले काङ्ग्रेसका शेखर कोइरालाले पनि देखाएका छन्। कुनै बेला रविमाथि राज्यले प्रतिशोध साधेको भन्ने शेखर अहिले रविले नि सहकारी ठगेको हो भन्दै उनलाई जेल हाल्नुपर्छ भन्दै न्यायाधीश जसरी बोल्न थालेका छन्। अनि यही बेला रवि पनि एकाएक मौन बनेका छन्। यसरी रवि मौन हुनुमा कतै पर्सामा थुनिने डर त होइन कि कुनै तयारीका कारण चुप छन् त रवि? आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। चार जिल्लामा धरौटीमा रिहा भएका रवि एकाएक गुमनाम। पर्साको सहकारी प्रकरणमा जेल हाल्ने सरकारको तयारी। रवि पेल्ने काङ्ग्रेसको दाउ, गगन र देउवापछि शेखर बोले। रवि लामिछाने केही दिनदेखि गुमनाम छन्। सहकारी ठगीको आरोप लागे यता पछिल्लो 4.5 महिनामा नियमित जसो समाचार बनिरहेका रवि एकाएक गुमनाम बनेका हुन्। थाप्लोमा सहकारी ठगीको आरोप बोक्दा पनि डटेर सामना गर्ने रवि अहिले मौन छन् अनि घरमै आराम गरिरहेका छन्। तर कतिपयले भने रविले पक्कै केही नयाँ प्लान गर्दैछन् भन्ने शङ्का गरेका छन् भने केहीले भने ओली सरकारले पेलेपछि रवि शान्त बसेको लक काटेका छन्। तथापि 84 दिनको हिरासतले पनि नगलेका रवि एकाएक शान्त हुनु कतै तुफानी आँधी आउनु अहिको सुनसान जस्तो त होइन भन्ने आशंका पनि छ। तथापि अहिले नै यकिनका साथ केही भनिहाल्ने स्थिति चाहिँ बनेको छैन, किनभने रविमाथिको सङ्कट अझै टरिसकेको छैन। सहकारी ठगीको आरोप लागे यताको 4.5 महिनामा रविले धेरै कुरा भोगे। गठबन्धनमा काँध फेरेर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट निकालिएका रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, त्यसपछि सांसद पद खोसियो अनि आफ्नै पार्टीको सभापति समेत उनी रहेनन्। यति मात्र होइन, रवि विभिन्न 5 जिल्लाका हिरासत परे। जिल्ला जिल्लाका प्रहरी र अदालतमा पनि रविले बयान दिँदै हिँड्नु पर्यो। तर अहिलेसम्म पनि कहीँ कतै रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। तथापि रविलाई सहकारी ठगको बिल्ला भिराउन प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म लागि परेका छन्। यति मात्रै कहाँ हो र, अहिले त झन् रविको समर्थन गर्दै आएका शेखर कोइराला पनि उनी विरुद्ध खनिन थालेका छन्, जसले सिङ्गो काङ्ग्रेस नै रवि विरुद्ध लागि परेको छर्लङ्ग छ। हुन त हरेक समूहमा सही गलत दुवै प्रकृतिका व्यक्ति हुन सक्छन्। विभीषण जस्ता विधि विधान र नीतिको कुरा गर्ने व्यक्ति सबै समूहमा नहुन पनि सक्छन्। काङ्ग्रेस पार्टीभित्र यस्ता व्यक्तिको त खडेरी नै छ। कुनै बेला गगन काङ्ग्रेसभित्र इमानको कुरा गर्ने नेता थिए, पछि उनको त्यो छवि खस्किँदै गयो। शेखर पनि काङ्ग्रेसमा सही विश्लेषण गर्ने यस्तै नेताको रूपमा चिनिन्थे, तर उनको त्यो चरित्र अहिले भने बदलिएको छ। विशेष गरी रविले सहकारीको रकम ठगी गरेको दावा गर्दै शेखरले सजाय पाउनुपर्छ भन्दै न्यायाधीशले जस्तो अभिव्यक्ति दिएपछि उनको छविमा परिवर्तन आएको संकेत मिलेको छ। जबकि यिनै शेखरले मङ्सिर 22 गते चितवनको भरतपुर विमानस्थलमा रविमाथि राज्यले प्रतिशोध साधेको भन्दै हाक्काहाक्की रविको पक्ष लिएका थिए। रविलाई रातारात पोखरा लैजानु अमानवीय व्यवहार भएको भन्दै त्यतिखेर शेखरले आपत्ति जनाएका थिए। तर अहिले उनै शेखरले छेपारोले जस्तै रङ फेरेका छन्, जसले विभिन्न आशंकाहरू हुन थालेका छन्। उनले रविले सहकारीको रकम ठगेको भन्दै उनलाई सजाय हुनुपर्छ भनेका छन्।
ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ। ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ। ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ।
हुन त शेखरले रविलाई कारबाही हुनुपर्छ भने पनि उनीमाथि भएको ज्याजती मानव अधिकार उल्लङ्घन भएको भन्दै यसबाट सरकार पन्छिन नमिल्ने तर्क पनि गरेका छन्। तथापि एकाएक एमालेसंग नरम बन्दै गएका शेखरको यो युटर्नले काङ्ग्रेस र एमाले रविलाई जेल हाल्ने एकसूत्रीय मिसन बोकेर हिँडेका छन् भन्ने आशंकामा चाहिँ बल पुगेको छ, जसलाई रासोपा मात्र होइन अन्य साना दलले समेत सरकारबाट प्रतिशोध भएको आरोप लगाएका छन्।
रविजीमाथि त उहाँले पूर्वाग्रह ढङ्गले नै गर्नुभयो त उहाँसँगै ठगी मुद्दामा खास गरेर यो सहकारी ठगीहरूमा त देशव्यापी ठुलो हिस्सा छ र खास गरेर सत्ताधारी दलकै नेता र कार्यकर्ताहरू मुछिएको छ, कहीँ पनि देखिएन त। रविजी बाहेक अरू ठगहरूको कारबाही भइरहेको, अरू नेताहरू जो खासै त्यसमा सिधा मुछिएका मान्छेहरूमा त खासै केही पनि भएको जस्तो देखिएन। त्यसैले रविमाथि पूर्वाग्रही ढङ्गले नै अगाडि बढेको हामी प्रष्ट रूपमा देखिरहेका छौँ।
पाँचवटा सहकारी ठगीको आरोप थाप्लोमा बोकेर घरिकुन त घरिकुन जिल्ला पुग्न बाध्य रवि अदालतबाट दोषी वा निर्दोष साबित भइसकेका छैनन्। तथापि उनलाई सहकारी ठग प्रमाणित गर्न सत्ता शक्ति नै लागि परेको छ। रविलाई सुरुमा पोखरा, त्यसपछि काठमाडौँ अनि त्यहाँ पनि नसकेपछि रूपन्देही र चितवनमा थुन्ने सरकारको प्लान थियो। तर यी चारै जिल्लाका अदालतले रविलाई धरोटीमा रिहा गर्यो। यस्तोमा अझै पनि सरकारले लास्ट चान्स भन्दै अब पर्सामा थुन्ने रणनीति बनाएको छ। विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापा त रविको राजनीति सक्ने गरी खुलेआम लागि परेका छन्। युवा पुस्ताका नेतामा प्रधानमन्त्रीका एक्ला दावेदार मानिएका गगनलाई रविको उदयपछि चुनौती थपिएको थियो। यति मात्र होइन, रविले गृहमन्त्री हुँदा गिरिबन्धु प्रकरणमा ओली अनि शरणार्थी प्रकरणमा देउवा पत्नी आरजू राणालाई पोल्ने संकेत गरेका थिए। यसैको आक्रोश पोख्न पनि होला काङ्ग्रेस र एमाले रविलाई ठेगान लगाउन खोजे। त्यसैले आफ्ना नेताका हरेक गल्ती ढाकछोप गर्दै उन्मुक्ति दिन माहिर काङ्ग्रेस र एमाले रविलाई भने पाइला पाइलामा खेदिरहेको रासोपाको आरोप छ।
सरकारको सक्रियता र विशेष चासो चाहिँ यसमा प्रश्न लगाउन मिल्ने गरेको छ। बालकृष्ण खाँडदेखि लिएर धेरै नेताहरू जो एउटा अदालतबाट धरोटीमा छुटे, सरकार तत्कालै त्योभन्दा माथिल्लो अदालतमा गएर यो धरोटीमा किन छुटे भनेर गएको, पुनरावेदनका लागि गएको हामी देख्न पाएनौँ। सहकारी केही समितिमा बसेर अपचलनका लागेकाहरू अहिले सहकारी विकास बोर्डका सदस्य यही सरकारले नियुक्ति गरेको छ। त्यस्तै आरोप लागेकाहरूलाई 5 लाख, 1.5 लाख, 10 लाखमा छुटेको छ अथवा मुद्दा फिर्ता ल्याएको छ। तर रवि लामिछानेको मुद्दामा मैले यसमा भन्दै गर्दा अदालतले नै केही गल्ती गरिरहेछ भन्ने कुरा त होइन, तर सरकारले देखाएको तदारुकताले अदालतलाई पनि त फरक पर्छ होला नि। यति धेरै कुरा छ, यति धेरै किसिमका मुद्दाहरू आछन् भनेपछि यो त एकदमै ओजनदार मुद्दा हो भन्ने देखिन्छ होला नि, अदालतले त्यो सोध्छ होला। त्यो कुरा जो सहकारीको समितिमै छैन, बोर्डमै छैन, एउटा संस्थामा आएको पैसा त्यो संस्थाको 15% सेयर होल्डरका रूपमा कति जवाबदेही हुने भन्ने कुरालाई नै पकडेर यति ठुलो विशाल मुद्दा बनाएको कुराले चाहिँ अलिकति सरकार बढी चासो दिइरहेछ र यसमा चाहिँ केही छ, आग्रह पूर्वाग्रह केही मिसेको छ भन्ने त प्रश्न हुन्छ।
हुन पनि सहकारीको आरोपले रविलाई अहिले यसरी पेलिएको छ कि उनीमाथि सरकारको प्रतिशोध छर्लङ्ग हुन्छ। एकातिरको सहकारीबाट छुट्यो अन्त मुद्दा पर्ने, फेरि त्यहाँबाट पनि छुट्यो फेरि अन्तै मुद्दा परिहाल्ने गर्दा रविलाई मुद्दाको घनचक्करले बाहिर निस्किन दिएको छैन। भनिरहनु पर्दैन, रविलाई थुन्न सुरुमा काङ्ग्रेस र पछि एमाले लागेको थियो। ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर बाँकी राखेका थिएनन्। तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणमा चेपे पनि रवि नथाक्दा ओली चकित मात्र परेका छैनन्, भित्रभित्रै पिरोलिएका छन्। त्यसैले रविलाई अहिले सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन ओलीले नै पहल गरिरहेको आरोप छ। यता रविले पनि सम्भव भएसम्म हरेक दाउपेच अपनाएर सहकारी ठगीको आरोपबाट मुक्त हुन खोजिरहेको स्रोत बताउँछ। रवि जसरी पनि संसद छिर्न चाहन्छन्, तर ओली र देउवा रविलाई अहिले नै संसद छिर्न दिने मुडमा छैनन्। त्यसैले रविमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाइएको छ। तथापि चार जिल्ला अदालतको आदेश अनुसार उनी धरौटीमा रिहा भइसकेका छन्। कास्कीबाट रवि 84 दिनको हिरासत बिताएर पुस 26मा अदालतले तोकेको 65 लाख धरौटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविमाथि काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, चितवनको सहारा अनि पर्साको सानुपाइला सहकारीको रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देहीका अदालतले रविलाई धरोटीमा छाड्ने आदेश दिइसकेका छन्। तर पर्साको प्रकरणले भने रविलाई सजिलै छाड्ने संकेत देखिँदैन। यसरी एकातिर पर्साको मुद्दा अनि अर्कोतिर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दाका कारण रविको संसद छिर्ने चाह तत्काल पूरा हुने छाँट देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म रविले सांसदका रूपमा कुनै पनि प्रकारको काम कारवाही र सेवा सुविधा पनि पाउने छैनन्।
रविलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी कुल 2 करोड 79 लाख धरोटीमा छाड्न आदेश दिएको छ। तर यसबाट ओली सरकार भने चिडिएको छ। सहकारी प्रकरणमा आफूले जहाँ जहाँ उभ्याए पनि रवि धरोटीमा रिहा हुन थालेपछि ओली, देउवा र थापाको भाउन्न छुटेको छ। नयाँ पुस्ताका नयाँ नेताको रूपमा वात्तै राजनीतिको शिखरमा पुगेका रविको गतिले आत्तिएका पुराना दल र यी नेता आफ्नो भाग खोज्न आए जसरी रविको खेदो खनिरहेका छन्। तर अदालतले रविलाई उनीहरूले खेदे जसरी सहकारी ठग प्रमाणित गरिसकेको छैन। यस्तोमा अब रवि थुन्न प्लान बी को योजना बनाइएको छ, जसअनुसार धरोटीमा रिहा भएका रविलाई थुनामै राख्न माग गर्दै विभिन्न उच्च अदालतमा निवेदन दर्ता भएको छ। यति मात्र होइन, रवि विरुद्ध जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिल सर्वोच्च समेत पुग्न सक्ने आंकलन गरिएको छ, जसले झट्ट हेर्दा रविको आगामी दिनको राजनीति अनिश्चयको भुमरीमा परेको प्रष्ट देखिन्छ। दुई पटक देशका गृहमन्त्री भइसकेका, संसदको चौथो ठूलो दलका सभापति अनि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिरेका रवि सहकारी प्रकरणमा आरोपी हुँदा उनले संसददेखि अन्य धेरै सुविधाबाट वञ्चित हुनु परेको छ। यति मात्र होइन, अझै पनि रविलाई राजनीतिबाट विदा गर्ने गरी जेल हाल्ने दाउ भइरहेको छ र विडम्बना रविमाथि भइरहेको सहकारी प्रकरणको यी सबै ट्रायल ओली प्रधानमन्त्री बनेपछि अनि काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बनेपछि भएको हो। हुन त रवि सत्तामा छँदै काङ्ग्रेसले रविलाई सहकारीको आरोप लगाएको थियो। संसद नै अवरोध गरेर काङ्ग्रेसले उबेला रविमाथि छानबिन समिति नबनाउँदासम्म उधुम मचाएको थियो। तर तत्कालीन प्रधानमन्त्री प्रचण्डदेखि अहिलेका प्रधानमन्त्री ओलीसम्मले त्यतिखेर खुलेरै रवि निर्दोष छन् भनेर बचाउ गरेका थिए। त्यसबेला ओली र रवि बीचको दौतरीको निकै चर्चा हुन्थ्यो, तर अहिले भने ओलीका लागि रवि आँखाको तारो बनेका छन्। त्यसैले होला प्रधानमन्त्री बने लगत्तैबाट ओली रविमाथि बर्सिरहेका छन्, जसलाई रविले अहिले चुपचाप सही त रहेका छन्, तर कुन बेला कसरी यसको जवाब फर्काउने हुन् त्यसको चाहिँ कुनै टुङ्गो छैन। किनभने अहिले रवि पनि पहिले जस्ता कमजोर छैनन्, न उनको क्रेज घटेको छ न उनले सबै प्रहार सहजै स्वीकार्ने संकेत गरेका छन्। यस्तोमा गुमनाम भए पनि रवि चुप छैनन् भन्ने आशंका बढेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, दुई पटक गृहमन्त्री भइसकेका, संसदको चौथो ठूलो दलका सभापति रहेका रवि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिर्ने सांसद पनि हुन्। तर उनीमाथि देशका 5 सहकारी ठगीको आरोप छ, जसले बितेको 4.5 महिनामा रविलाई हिरासतदेखि अड्डा अदालत धाइरहने बनाएको छ। थाप्लोमा सहकारी ठगीको आरोप बोकेर हिँडेका रविलाई ओलीको सत्ताले त जेल हाल्ने दाउने गरेको छ। यही बीचमा रवि एकाएक गुमनाम बनेपछि उनी डराएका हुन् कि कुनै तयारीका कारण मौन बसेका हुन् भन्ने सम्मका अड्कलबाजीहरू भइरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बढेको खाद्यान्न सङ्कट अनि व्यावसायिक हुन नसकेको केरा खेती सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले के सहर के गाउँ जताततै खेती किसानी काम गर्नेहरू घटेका छन्। विशेष गरी सहर पस्ने अनि विदेश जाने क्रम बढेसँगै अहिले देशभरका खेतीयोग्य जमिनहरू बाँझो हुने क्रम बढेको छ। यसको पछिल्लो उदाहरण बनेको छ सिन्धुली, जहाँ खेतबारी बाँझो छाड्ने अनि बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्ने क्रम बढेको छ। यसरी आफ्नो उत्पादन घट्दा सिन्धुलीमा खाद्यान्न सङ्कट बढ्दै गएको छ। कुरा केवल यति मात्र होइन, केरा खेतीलाई चाहिने उत्तम मौसम र जमिन भएर पनि सिन्धुलीमा यसको खेती हुने क्रम पनि घटिरहेको छ। विशेष गरी व्यावसायिक केरा खेती नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। आखिर के छ त सिन्धुलीमा व्यावसायिक हुन नसकेको केरा खेतीको वास्तविकता अनि के हो सिन्धुलीमा बढिरहेको खाद्यान्न सङ्कट? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा हुन छाड्यो व्यावसायिक केरा खेती। बजारीकरण अभावमा किसानको आम्दानी घट्यो। खेतबारी बाँझो हुँदा खाद्यान्न आयात पनि बढ्दै।
धेरैलाई थाहा नहुन सक्छ, सिन्धुलीमा उत्पादनका हिसाबले केरा खेतीको राम्रो सम्भावना छ, तर यसको व्यावसायिक खेती नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती भए पनि यसको व्यावसायिकरणका लागि सरकारी स्तरबाट जोडबल नपुग्दा सिन्धुलीका किसानले उचित आम्दानी गर्न नसकेका हुन्। भित्री मधेसका जिल्लामा पर्ने सिन्धुलीमा अहिले किसानले व्यावसायिक केरा खेती गर्न छाडेका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट मनग्गे आम्दानी हुने भए पनि बजारीकरणको अभावले स्थानीय उत्पादनले बजार र मूल्य नपाउँदा किसानले केरा खेती गर्न छाडेका हुन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुलभन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा केरा खेती गर्न नसकिएको किसानहरू बताउँछन्। त्यसमाथि सरकारी स्तरबाट समेत केरा खेती गर्न प्रोत्साहन कार्यक्रम नहुँदा व्यावसायिक लाभ लिन नसकेको किसानहरूको गुनासो छ।
केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेको पनि छैन अहिलेसम्म। हामी अलिअलि गराउँछौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ।
केरा फल्थ्यो, त्यहाँदेखि फल्न त कतै लगेर के गर्ने, गर्ने मान्छे छैनन्।
सिन्धुलीको पाखो सिमसार जमिनमा समेत राम्रो उत्पादन हुने केरा खेती उचित रेखदेखको अभावमा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाइ नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिँदा जे जति किसानले केरा खेती गरिरहेका छन् उनीहरू पनि मर्कामा परेका छन्। त्यसमाथि सिन्धुलीका कैयौँ युवामा सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिनु पर्छ भन्ने मानसिकता रहेका कारणले पनि केरा खेती जस्ता कृषिमूलक आम्दानीको स्रोत गुमेको युवाहरूकै गुनासो छ।
गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबराहरू लागिरहेको छ।
पछिल्लो समय नेपालमा केरा खेती राम्रो आम्दानीको स्रोत भएर पनि सिन्धुलीमा परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिलो तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। त्यसमाथि सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुले पनि केराको खेती घटेको हो। यद्यपि 1000 मिटर उचाइसम्मको हावापानीमा केरा खेती हुने भएकाले यस्ता ठाउँमा केरा खेती भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
विशेष गरेर हैन 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइरहनु पनि भएको छ।
केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजारमा माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेको केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आय स्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। कुरा केवल केरा खेतीको मात्र होइन, सिन्धुलीमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि अहिले धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न उत्पादन हुने खेतीयोग्य जमिन भए पनि खाद्यान्नका लागि बाह्य जिल्लामा भर पर्नु परेको छ। काम गर्ने जनशक्तिको अभावमा धेरै खेतीयोग्य जमिन बाँझै बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारिया खाद्यान्नको माग हुँदा आयात बढेको हो। सिन्धुलीको खाद्य अवस्था र आवश्यकता अनुसन्धान गर्दा झन्डै 8,500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात भएको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका अनुसार सिन्धुलीको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8,351.6 मेट्रिक टन खाद्यान्न अपुग रहेकाले बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको हो। 3,26,000 जनसङ्ख्या रहेको सिन्धुलीमा 30,000 जनसङ्ख्याका लागि जिल्लाको उत्पादन अपुग हुँदा खाद्यान्न बाहिर जिल्लाबाट आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ।
सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ। किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू, विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौ, फापरको गरेर कुल जम्मा 9000 हेक्टर बढाउनु पर्ने।
सिन्धुलीमा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टन हाराहारीमा खाद्यान्न उत्पादन हुने गरेको छ। जसकारणले कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्यान्न आवश्यक पर्दा 8,500 मेट्रिक टन अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक छाक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यवस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाइ दुई छाक नै चामल भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएका खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ।
बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ।
लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नै आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो, बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो।
आफ्नो खेतीले खान पुग्दैन, बजारबाट किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल।
सिन्धुलीमा उत्पादित खाद्यान्नको प्रयोग मानिसले कम गर्ने, उत्पादनपछि भण्डारण गरिएका खाद्यान्नको 31% मात्रै प्रयोगमा आउने गरेको कृषि कार्यालयको तथ्याङ्कले देखाएको छ। यद्यपि कार्यालयले चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाई प्रवर्धनात्मक कार्यक्रम गर्दै खाद्यान्न अभाव टार्ने प्रयास भइरहेको जनाएको छ।
हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्र्याएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ।
पछिल्लो समय सिन्धुलीको महाभारत क्षेत्रमै धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा बिरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्री पशुपक्षीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्न प्रयोग गर्दा सिन्धुलीमा खाद्यान्नको आयात बढेको हो। यस्तोमा चामल बाहेकका अन्य खाद्यान्न पनि उपयुक्त हुने भन्दै कतिपय सिन्धुलीवासी आफ्नै गाउँघरका मौलिक उत्पादित खाद्यान्न प्रयोग गर्न सुझाउँछन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुलीमा खाद्यान्नको आयात बढ्दो क्रममा रहे पनि खेतीयोग्य जमिनमा खेती हुने क्रम घटेको छ। सहर पस्ने र विदेश पलायन हुने युवाको संख्या बढ्दा अहिले सिन्धुलीका धेरै खेतबारी बाँझो छ। यस्तोमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि सिन्धुलीले बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अनि उत्पादनका हिसाबले केरा खेतीलाई उपयुक्त जमिन भएर पनि सिन्धुलीमा व्यावसायिक खेती हुन सकेको छैन। त्यसमाथि सरकारी निकायले पनि केरा कृषकलाई प्रोत्साहित हुने कुनै काम गरेका छैनन्, जसका कारण कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती गर्ने किसान घट्दै गएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।